अरूलाई धन्यवाद भन्न हामीले सानै उमेरमा सिकेको कुरा हो, तर हामी आफूले आफैलाई कति पटक धन्यवाद दिन्छौँ त? नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आफ्नै शरीरलाई धन्यवाद भन्नु सबैभन्दा महत्त्वपूर्ण काम हो, जुन तपाईँ सहजै गर्न सक्नुहुन्छ। विशेष गरी जब तपाईँ आत्मप्रेम र कल्याणको जीवन बिताइरहनु भएको छ भने यो झनै महत्त्वपूर्ण हुन सक्छ। यो बानीका कारण हुने होइन, जुन स्वाभाविक रूपमा आउँछ। समाज लगातार हामीलाई सामाजिक रूपमा स्वीकार गर्न लगाउँछ। हामी समाजका अपेक्षाहरूलाई परिवर्तन गरेर यसको सम्पूर्णतामा शरीरलाई स्वीकार गरेर जीवनलाई स्वीकार गर्नुपर्छ। आज यस भिडियोमा मैले यसै विषयलाई उठाउँदैछु, जहाँ आराम, प्रेम र कल्याण प्राप्त गर्न सकियोस्। यी विधिहरू अपनाएर तपाईँ आफ्नो शरीरलाई पुरापुर स्वीकार गर्न सक्षम हुनुहुनेछ। आउनुहोस्, अबको भिडियोलाई अगाडि बढाउँ आफैलाई माया गर्ने 6 तरिकाहरूबाट। नम्बर 1, ध्यान। ध्यान आफूलाई आफैमा केन्द्रित गर्ने एक सुन्दर तरिका हो। जब जीवन तनावपूर्ण हुन्छ वा तपाईको दिमाग दौडिरहेको हुन्छ, तपाई सधैँ ध्यान गर्न सक्नुहुन्छ। यो पनि सबैका लागि सुलभ छ, किनकि तपाई यसलाई जहाँ कहीँ पनि गर्न सक्नुहुन्छ। यसको लागि एक शान्त आरामदायक ठाउँको आवश्यकता पर्छ। ध्यानले तपाईलाई विश्राम र सन्तुलित बनाउन मद्दत गर्छ। जब हरेक दिन दिमाग शान्त गर्नका लागि समर्पित हुनुहुन्छ, जसको लागि सजिलो तरिका भनेको ध्यान नै हो। नम्बर 2, माइन्डफुल मुभमेन्ट। ध्यान र व्यायाममा धेरै फरक हुँदाहुँदै पनि यसबीच केही सम्बन्ध पनि छ। ध्यानसँगै तपाईको शरीरलाई सामान्य हलचल गराइरहनु भयो भने यसले शान्त मनलाई पूरा गर्न योगदान पुर्याउँछ। शरीर हलचल गराउने पनि धेरै विधिहरू हुन्छन्, जस्तै कुकुरसँग खेल्नु, यताउता हिँडडुल गर्नु, रुखहरू रोप्नु जस्ता कामले पनि शरीरको स्वच्छतासँगै मन हल्का बनाउन पनि मद्दत गर्छ। अभ्यास एक यस्तो तरिका हो कि जसले तपाईको शरीर र तपाईको दिमागलाई राम्रो मोडमा राख्न मद्दत गर्ने गर्छ। नम्बर 3, राम्रा किताबहरू पढ्नुहोस्। जब तपाई पहिलो पटक आत्मा प्रेमको तरिका रोज्दै हुनुहुन्छ भने तपाईलाई थाहा हुँदैन कि यसको मतलब के हो। तपाईलाई लाग्न सक्छ कि अरू कसैलाई माया गर्नु ठिक हो, तर आफैलाई मैले कसरी माया गरौँ? व्यक्तिगत आत्मप्रेमको यात्रामा योग कक्षासँगै पुस्तकालय पनि धाउन सुरु गर्नुहोस्। यो पुस्तकालय पुस्तकको गोदाममा मात्र भेटिँदैन। यो त कहिले रुखको आसपास होस् वा घरपालुवा जनावरको नजिक पनि पाउन सकिन्छ। यो प्रकृति नै एउटा उत्कृष्ट पुस्तकालय हो। नम्बर 4, आफूलाई खुसीले घेर्नुहोस्। शान्त रहनका लागि सबैभन्दा पहिले हामी आफूले आफैलाई खुसीले बेर्नुपर्छ। खुसी जेमा पनि खोज्न सकिन्छ, तर हामी चिन्तामा भन्दा धेरै खुसीमा बाँच्न सिक्नुपर्छ। तपाई वरपर रहेका मनपर्ने चिजहरू सङ्कलन गर्नुहोस्। यी ताजा फूलहरू हुन् वा सकारात्मक सन्देशहरू नै किन नहुन्, जुनसुकै मनपर्ने चिजले पनि तपाईमा खुसी भेट्न सक्छ। नम्बर 5, मद्दतको लागि सोध्नुहोस्। आत्मप्रेम मद्दत मागिरहेको छ।
जब तपाईँ एक कठिन समयमा पुग्नुहुन्छ कि तपाईले आफैमाथि प्रेम भाव जनाउनुहुन्छ भने धेरैले तपाईलाई पागल सम्झन सक्छन्। जस्तो तपाईँ ऐनामा हेरेर आफूले आफैलाई I love you भन्नुहुन्छ भने तपाईलाई देख्नेले तपाईलाई राम्रो मान्दैनन्। ठिक नहुनु पनि ठिक कुरा हो। यो हो कि तपाईँ यो यात्रामा एक्लै दौडिनु पर्दैन। तपाईलाई जुन सहायताको आवश्यकता छ त्यसको बारेमा सोध्नु एक उपहार हो, जुन उपहार तपाईँ आफूले आफैलाई दिन सक्नुहुनेछ। नम्बर 6, मिरर वर्क। पहिले शर्त गरौँ कि तपाईँ हरेक दिन आफ्नो अनुहार ऐनामा हेर्नुहुनेछ। यो धेरै मानिसका लागि नकारात्मक अनुभव हुन सक्छ, किनकि कठोर आत्मिक संवाद गर्न ऐना हेरेपछि सुरु हुन्छ। हरेक दिन ऐनामा हेरेर भन्नुहोस् कि तिमीलाई माया गर्छु, म तिमीलाई धेरै माया गर्छु, जसले तपाईँ आफ्नै शरीरलाई हरेक दिन दयालु र मायालु भाव देख्न सक्नुहुनेछ। तपाईलाई आफैलाई माया गर्ने 6 स्टेप कस्तो लाग्यो? तपाई पनि यी 6 स्टेप फलो गरेर आफूले आफैलाई माया गर्न सक्नुहुनेछ। आज पहिलो पटक हाम्रो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।